र आज भारतीय नेपाली गोर्खा सार्की समाज मिरिक महकुमाको तत्वावधानमा हामीले एउटा सम्मान कार्यक्रम राखेको थियौँ है। जो चाहिँ सम्मान पाउनुहुने हाम्रा महकुमा समितिका अध्यक्ष उमेश तोलाङ्गीज्यू हुनुहुन्छ है। उहाँलाई जुन यो भारत सरकारद्वारा एउटा भीमराव डाक्टर अम्बेडकर फिलोसफी पुरस्कारले पुरस्कृत गरिदिनु भएकोमा हामी मिरिक महकुमा समिति सार्की समाजबाट एउटा सम्मान कार्यक्रम हामीले राखेका थियौँ र यो एउटा एकदमै खुसीको कुरो है। हामी सार्की जातिहरू पनि कुनै पनि समय कुनै पनि समस्यामा हामी अघि बढिरहेको छौँ र हामी कुनै पनि सङ्घ संस्थाबाट सरकारको कुनै पनि समस्याहरूमा हामी दिलो ज्यानले भाग लिने पनि गर्दछौँ। र आज हाम्रो उमेश तोलाङ्गी भाइ यसरी सम्मानित हुँदा हामी धेरै गर्वित छौँ र हामी खुसी पनि छौँ। यति भन्दै मेरो यो दुई शब्द नै मेरो।
पाउनुभयो, कस्तो अनुभूति गरिरहनु भएको छ?
विशेष यस च्यानल मार्फत जोडिएको सम्पूर्ण मानवहरूलाई उमेश तोलाङ्गीको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छु, जो हजुरहरूको च्यानलको माध्यमबाटै आजभन्दा अगुवाई यो पुरस्कार पाउने व्यक्ति हुनुहुन्छ भनेर जानकारी दिनुभएको थियो र धेरै धेरै मित्रगणहरूले है, मेरा आफन्तजनहरूले, मसँग जोडिएको मेरो साथीभाइहरूले मलाई बधाईको पात्र बनायो। यो तपाईँहरूको माध्यमबाट हो। यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो सम्पूर्ण मित्रवर्गहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जुन दिल्लीको 8 तारिक अनि 9 तारिकको भारतीय दलित साहित्य एकाडेमीको माध्यमबाट जुन यो कार्यक्रम अम्बेडकर फिलोसफी एवार्डको जुन कार्यक्रम भएको थियो है, यसमा आफ्नो नाम आउँदा पहिलो कुरो त आफू खुसीले गर्वबोध भए, साथै आफ्नो जातिको आफ्नो है जाति अब म सार्की समुदायबाट मसँग जोडिएका सम्पूर्ण मिरिक महकुमा समिति मात्रै नभएर दार्जिलिङ, खरसाङ, कालिम्पोङ सम्पूर्ण मित्रगणहरूबाट मलाई बधाईको पात्र बनाउनु भयो। यसको लागि उहाँहरूको माया प्रेमको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। यस कारणले गर्दा जुन यो एवार्ड मेरो नाम आयो है, जब म दिल्लीमा पुगेँ, दिल्लीमा पुगेर जब यो मैले सम्मान पत्र थापेँ, त्यहाँनिर यो सम्मान पत्र चाहिँ हामीले सोचेको थियो कस्तो प्रकारको हुन्छ होला भन्ने एउटा सोच थियो, तर त्यहाँनिर जाँदामा थाहा पाइयो कि भारतभरिको सम्पूर्ण स्टेटबाट है, केरला, महाराष्ट्र, तमिलनाडु, मणिपुर, आसामदेखि लिएर भारतभरिको सबै राज्यबाट नै त्यहाँनिर जातिको लागि खटिने व्यक्तिहरू त्यहाँनिर समावेश भएको हुँदो रहेछ। अनि जो सङ्गठनको लागि आफ्नो जातिप्रति जसले योगदान पुऱ्याएको हुन्छ पक्कै त्यहाँनिर हेर्ने आँखाहरू कहीँबाट हुँदो रहेछ भन्ने कुरो अनुभव भयो। अनि जब म पहिलो कुरो धन्यवादित छु भारतीय हाम्रो अल इन्डिया सिड्युल कास्ट एसोसिएसनको जो हाम्रो अध्यक्ष महोदय हुनुहुन्छ, जो हाम्रो सचिव महोदय हुनुहुन्छ, जसले मलाई उहाँहरूको साथमा अङ्गमाल गरेर अगाडि बढाउनु भयो र अङ्गमाल गरेर म उहाँ जब अल इन्डिया सिड्युल एसोसिएसनसँग जोडिएर गएँ तब आज म त्यो स्तरसम्मको नजरमा आउन सकेँ। र यो स्तरसम्म पुग्नको लागि मेरो मिरिक महकुमा समितिको जति पनि हाम्रो भारतीय सार्की मिरिक महकुमा सार्की समाज छ, उहाँको सम्पूर्ण सदस्यहरूको म प्रतिको विश्वास र भरोसा जो थियो त्यसलाई पनि मैले प्रगत र दरिलो बनाउने हैसियतले जुन काम गर्नु चाहिरहेको थियो अनि जुन काम गरेर गइरहेको छु, यस कारणले गर्दा उहाँहरूको साथ र सहयोग नभए सायद म आज त्यो स्तरमा पुग्ने सक्ने थिइनँ पनि होला। त्यसका पहिलो सुरु चाहिँ म मिरिक हाम्रो महकुमा समिति सार्की समाजको सम्पूर्ण सदस्य मेरो परिवारहरूलाई प्रति म धन्यवादी जनाउन चाहन्छु। विशेष यो सम्मान पाएर है म घर फर्केर आएँ। सम्मान पाएपछि यही गर्वबोध भयो कि अब जातिको लागि अझ मैले गर्नुपर्ने थियो त पहिलो खुड्किलो रहेछ। अनि जब देशभरिको है हाम्रो दलित जातिको नेतृत्व गर्नेहरूसँग विचार विमर्श गरेर ल्याउँदा त हामी यहाँनिर त एक छिटका पनि खटिएको छैन रहेछौँ। आज हामी जति पनि आफ्नो सङ्गठनप्रति आफ्नो जातिप्रति योगदान पुर्याइरहेको छौँ त्यो योगदान त सायद धेरै कम रहेछ। अनि आज जुन यो मैले सम्मान पाएको छु, यो सम्मानले मलाई अझै जुन यो मेरो यो शिरको टोपी लाएर चाहिँ मलाई दाजुहरूले सम्मान गर्नुभएको छ, यसले त अझै म अब यो जातिको लागि खट्ने ऊर्जा प्राप्त गरेको छु। अनि आफ्नो जातिको लागि जबसम्म म सङ्घर्षरत छु, जबसम्म मैले बुझेको छु, जानेको छु, आफ्नो हक अधिकारदेखि मात्र नभएर हामी एकत्रित, जब बाबा साहबले भनेको छ शिक्षित हो है, सङ्घर्ष गर र सङ्गठित हो भन्ने जुन उपदेश छ बाबा साहबको, त्यो उपदेशलाई सिरोपर राखेर चाहिँ अब हामी एकत्रित भएर सम्पूर्ण अब हाम्रो जाति समुदायलाई एकत्रित पारेर हामीले आफ्नो जातिको लागि, आफ्नो अधिकारको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच चाहिँ मैले बनाएको छु र आगामी दिनमा म यही सन्देशलाई लिएर अगाडि बढ्नेछु।